होइन, सूत्र भन्नाले ठ्याक्कै त्यस्तो सूत्र अब त्यो सबैलाई फिट हुने खालको सूत्र त छैन। असफल हुँदा पनि अब हार नमान्ने खालको त्यो धैर्यता पनि हुन सक्नु पर्यो। पुरानो प्रश्नपत्रहरू चाहिँ घरमा बसेर 3 घन्टा परीक्षा मानेर त्यसलाई अलिकति गर्यो भने चाहिँ लेखन शैलीमा सुधार आउने मैले चाहिँ त्यो महसुस गरेँ। मेरो व्यक्तिगत अनुभव चाहिँ त्यो रहेको छ। हामी यही स्कुल, यही युनिभर्सिटीमै पढेर आएको हुँदाखेरि त्यस्तो ओहो यहाँ नाम निकाल्ने मान्छे त्यो विलक्षण त्यो चाहिँ होइन। यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। हाम्रो अलिकति डिसिप्लिनको पढाइ छैन जस्तो लाग्यो मलाई। इन्ट्रेस्ट भयो भने र डेडिकेसन भयो भने समय चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अन्तर्वार्तामा चाहिँ अब सबभन्दा पहिला चाहिने भनेको चाहिँ कन्फिडेन्स है। त्यो नसकी नसकी उल्टो उत्तर दिँदाखेरि झन् त्यसले कुराहरू बिगार्न सक्छ।
नमस्कार, म प्रयागलाल कुमार। स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञानमा। लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत यहाँहरूले लोकसेवा तयारी सामग्री प्राप्त गरिरहनु भएको छ र निरन्तर रूपमा लोकसेवा तयारी सामग्री प्राप्त गर्नको लागि यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न नबिर्सिनुहोला। लोकसेवाको प्रतिस्पर्धात्मक परीक्षा अत्यन्त प्रतिस्पर्धात्मक छ। लोकसेवाको परीक्षा अत्यन्त प्रतिस्पर्धात्मक छ, यो सबैलाई थाहा भएकै कुरा हो। त्यही प्रतिस्पर्धात्मक परीक्षामा आफूलाई अब्बल साबित गर्न असम्भव नभए पनि त्यति सहज पनि छैन। लोकसेवा परीक्षा पास गरेर कर्मचारी तन्त्रको उच्च तहमा पुग्ने सपना हरेक प्रतिस्पर्धीको हुन्छ। त्यही सपनालाई साकार पार्दै 33 वर्षको उमेरमा सहसचिवमा नाम निकाल्न सफल सन्देश श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँको सफलता र लोकसेवा अनुभव विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्देश सर, स्वागत छ यहाँलाई।
हस्, thank you.
सर्वप्रथम त बधाई छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँलाई जुन 33 वर्षको उमेरमा नै सहसचिव हुनुभयो, आम एउटा मानिसका लागि यो अचम्मको विषय पनि छ। यहाँको थोरै परिचय दिनुहोस् न सानो।
मेरो नाम चाहिँ सन्देश श्रेष्ठ, हजुरले पनि भनिहाल्नुभयो। मेरो स्थायी ठेगाना चाहिँ चितवन, भरतपुर 5 चितवनमा मेरो घर हो। म चाहिँ निजामती सेवाको न्याय सेवामा 2066 साल 10/24 गतेबाट शाखा अधिकृतमा प्रवेश गरेँ। त्यो पछि मैले 2073 सालमा चाहिँ उपसचिव खुला प्रतिस्पर्धाबाट उपसचिव बन्न सफल भएँ भने अहिले अब अस्ति भर्खरै चैत्र 4 गते लोकसेवा आयोगबाट सिफारिस भएको छ। न्याय सेवा सरकारी वकिल समूहमा सहसचिव पदमा सिफारिस भएर अब नियुक्ति लिने क्रममा म रहेको छु। र यो बिचमा चाहिँ मैले पुनरावेदन अदालत हेटौडा, न्याय परिषद सचिवालय, सर्वोच्च अदालत हुँदै अहिले पनि सर्वोच्च अदालतमै कार्यरत छु।
33 वर्षकै उमेरमा सहसचिव बन्नुभयो, त्यस्ता के कारण छन् यहाँलाई चाहिँ जसले कलिलै उमेरमा नै सहसचिव बनाए?
एउटा पहिलो कारण भनेको चाहिँ मेरो पढाइ नै चाँडो भयो। म एसएलसी दिँदाखेरि पनि अब 16 वर्ष नै नपुगिकन एसएलसी पास गरेँ। त्यो भएपछि अब पढ्ने क्रममा चाहिँ काहीँ पनि अवरोध भएन। त्यो कारणले गर्दाखेरि जब म शाखा अधिकृत प्रवेश गरेँ, म 23 वर्षको हुँदाखेरि नै, 23 वर्ष त्यो 5-7 महिना कति हुँदाखेरि नै शाखा अधिकृतमा प्रवेश गरेको हुँ। र म जुन दिन शाखा अधिकृतमा प्रवेश गरेँ त्यो पछि मलाई के लाग्यो भन्दाखेरि अब म मेरो पेसा व्यवसाय अथवा मेरो खेती जे भने पनि अब यो निजामती सेवा नै हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ मैले यसमा वृत्ति विकासको सबै अवसरहरूलाई छोप्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा डिटर्मिनेसन ममा आयो त्यो समयबाट। अनि त्यो पछि अब निरन्तरको अध्ययन, लगनशीलता, यी कारणहरू नै हुन्। अलिकति व्यवस्थित तरिकाबाट मैले पढाइ अगाडि बढाएँ र जुन दिन म शाखा अधिकृत भएँ त्योबाट म सहसचिवसम्म चाहिँ खुलाबाटै जान्छु भन्ने एउटा एक प्रकारको चाहना मेरो मनमा थियो र त्यही चाहना कार्यान्वयन गर्ने क्रममा चाहिँ अब अलिकति अनुशासित तरिकाबाट पढियो। अब अलिकति भाग्यको पनि साथ हो। अब समयमै लोकसेवा खुल्ने, अब त्यसमा आफू फेरि यसमा यो पास मार्क ल्याएर हुने कुरा भएन, प्रतिस्पर्धात्मक परीक्षा भएको हुँदाखेरि अरूभन्दा राम्रो गर्नुपर्ने हुँदाखेरि यो अलिकति भाग्यको पनि ठाउँ त छँदैछ र यी सबै कुराहरूको योगफल नै यो नतिजा हो जस्तो लाग्छ मलाई।
मानिसहरूलाई चाहिँ यस्तो लागिरहेको छ कि यहाँले करिब शाखा अधिकृत सेवा प्रवेशपछि करिब 9 वर्षमा नै सहसचिवसम्म पुग्नुभयो।
हजुर। हजुर।
मान्छेहरूलाई चाहिँ फटाफट लोकसेवा नाम निकाले चाहिँ यहाँसँग केही सूत्र नै छ कि भन्ने पनि लाग्दो हो, होइन?
के छ यहाँको?
होइन, सूत्र भन्नाले ठ्याक्कै त्यस्तो सूत्र अब त्यो सबैलाई फिट हुने खालको सूत्र त छैन।
हजुर
के हुन्छ भन्दाखेरि हरेक व्यक्ति फरक हुन्छ, हरेक व्यक्तिको क्षमता, चाहना, रुचि, पृष्ठभूमि त्यो अलग अलग हुने हुँदाखेरि चाहिँ अब पढ्ने आफ्नो तरिका हुन्छ, आफ्नो तरिका हुन्छ।
हजुर,
तर पढाइ त्यही हो, निरन्तरता, अब त्यसमा लगनशीलता र धैर्यता, एक दुईचोटि असफल हुँदा पनि अब हार नमान्ने खालको त्यो धैर्यता पनि हुन सक्नु पर्यो। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि उमेर बढ्दै गएपछि मान्छेलाई पढाइमा त्यति रुचि नहुने, मेहनत गर्न नसक्ने, घर परिवार व्यवहारले थिच्दै जाने, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यो पढाइको प्रक्रिया अवरुद्ध हुने सम्भावना हुँदो रहेछ।
हजुर,
ती सबै कुराहरूको व्यवस्थापन गर्यो भने अब त्यही नै हो सूत्र, ठ्याक्कै यही भनेर त्यो फर्मुलाको हिसाबबाट त यसको सूत्र छैन।
भनेको निरन्तर रूपमा अध्ययन गर्नु पर्यो, अध्ययन।
निरन्तर रूपमा अध्ययन गर्नु पर्यो, अध्ययन व्यवस्थित हुनु पर्यो। जस्तो म धेरै साथीहरूको के देख्छु भन्दाखेरि पढाइ अलिकति बरालिएको टाइपको, अब के पढ्ने भन्ने कुरा नै निष्कर्षमा नपुगिकन, जस्तो आफ्नो रुचिको विषय के हो, कुन सेवामा आफू जान खोजेको हो, अब खुले जति सबै फर्म भर्दै जाने, त्योबाट पनि पढाइ चाहिँ अव्यवस्थित हुने सम्भावना रहेको हुन्छ। म चाहिँ सुरुबाट नै जस्तो न्याय र कानुनको क्षेत्र नै मेरो पढाइ पनि अब त्यही नै भयो, अनि त्यसमा आबद्ध भएँ। मैले कुनै पनि अरू प्रशासन परराष्ट्रको परीक्षा कहिले पनि दिइनँ, किनकि मेरो जिन्दगी भनेकै न्याय कानुनको क्षेत्रमै बित्छ भन्ने हिसाबबाट म लागेँ। त्यसकारण अलिकति पढाइ व्यवस्थित रूपमा, अलि लगनशील रूपमा, र अब यो प्रतिस्पर्धात्मक परीक्षा भएको हुँदाखेरि सबै मान्छे पास हुने भन्ने त्यो सम्भावना रहँदैन। त्यसकारण धैर्यता, ती कुराहरूको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई।
यो लोकसेवाको प्रश्नको उत्तर लेख्दाखेरि अनि कलेजहरूमा लेखेको जस्तो हुँदैन भनिन्छ होइन, कसरी लेख्नुभएको थियो यहाँले?
हजुर। लोकसेवाको परीक्षामा चाहिँ निश्चय पनि हाम्रो कलेज युनिभर्सिटीमा भन्दा अलिकति फरक हुन्छ। जस्तो कलेज युनिभर्सिटीमा नर्मल्ली एउटा एभरेज मान्छे पास भइहाल्छ, पास पनि फर्स्ट डिभिजन पनि ल्याउँछ अझ हाम्रो शैक्षिक प्रणालीमा त। तर लोकसेवामा चाहिँ अलिकति स्ट्रिक्ट नै हुन्छ। त्यसकारण लेख्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि, जस्तो परीक्षा हलमा तपाईँ जाँदाखेरि परीक्षा जब तपाईँको हातमा प्रश्नपत्र पर्छ, धेरै मानिसहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिक अगाडिको एक दुई लाइन पढ्ने बित्तिकै लेख्न थाल्ने, त्यो होइन। पहिला चाहिँ सबभन्दा पहिला प्रश्नमा क्लियर हुनुपर्छ। त्यो प्रश्नमा क्लियर भएपछि प्रश्नले खोजेको के हो भन्ने कुरामा आफू भएपछि एउटा फ्रेमवर्क दिमागमा बनाउनुपर्छ, म यसलाई यसरी डिल गर्छु भन्ने हिसाबबाट त्यो फ्रेमवर्क बनाउनुपर्छ। र यो फ्रेमवर्क बनाउँदाखेरि चाहिँ अङ्कभार कति छ, जस्तो हाम्रो आम नेपालीको बानी, नेपाली विद्यार्थीहरूमा मैले के समस्या देख्छु भन्दाखेरि जानेको कुरा सबै लेख्ने, त्यो अङ्कभार कति छ, 15 नम्बरको हो कि 25 नम्बरको हो कि, त्यो क्वेसन चाहिँ ध्यान नदिने, त्यो बानी भएको चाहिँ म भेट्छु। त्यसकारण आफूले जाने जति भन्दा पनि प्रश्नले मागे जति दिने चाहिँ त्यो सिस्टम चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ प्रश्नले खोजेको के हो, यसको अङ्कभार कति हो र 3 घन्टाको समयमा चाहिँ यो प्रश्नलाई मैले कति समय दिने भन्ने यी कुराहरूमा चाहिँ पहिला क्लियर भयो भने मात्रै यो व्यवस्थित तरिकाबाट लेख्न सकिन्छ।
हजुर
अनि त्यो पछि अहिले एउटा फ्रेमवर्क बनाएर म यसमा चाहिँ यो हिसाबबाट जान्छु, यो इक्जाम्पल म दिन्छु, यो कन्सेप्ट म त्यहाँ पेस गर्छु, होइन, हाम्रो संवैधानिक कानुनी व्यवस्थाहरू यो रहेका छन् भनेर म यसरी खोल्छु भन्ने हिसाबबाट अनि लेख्न सुरु गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि लेखन शैली भनेको चाहिँ यो एक प्रकारको कम्युनिकेसन हो। जसरी म तपाईँसँग कम्युनिकेट गरेको छु, लेख्ने परीक्षार्थीले परीक्षकसँग, त्यो क्वेसन चेक गर्ने मान्छेसँग चाहिँ उसले कम्युनिकेट गरिरहेको हुन्छ।
हजुर,
त्यो कारणले बुझ्ने भाषामा गर्नुपर्छ। जस्तो हजुरले मलाई सोध्नु भएको छ, तपाईँ र म कम्युनिकेट गरेको छु, तपाईँले नबुझ्ने भाषा एकदमै मैले साहित्य छाँटेँ भने यो हाम्रो कन्भर्सेसन फ्रुटफुल हुन सक्दैन। त्यसै गरेर त्यो लेख्दाखेरि चाहिँ परीक्षकले बुझ्ने भाषामा, अलि हाम्रो नेपालीको बानी अलिकति साहित्य बढी गह्रुङ्गो शब्दहरू राख्यो भने हुने हो कि भन्ने खालको छ, त्यो चाहिँ होइन। एकदमै सरल बुझिने भाषा, प्रश्नले मागे जति र त्यो समयको सीमाभित्र रहेर। धेरै समस्या चाहिँ अर्को के पनि छ भन्दाखेरि हाम्रो व्यवहारिक समस्या चाहिँ आफूले जानेकोमा धेरै समय दिने अनि त्यो बहकिँदै जाने, अब त्यो गर्दाखेरि त अरू प्रश्नहरूलाई चाहिँ न्याय गर्न नसकिने, त्यो कारणहरूले गर्दाखेरि चाहिँ लेखाइमा समस्या भयो जस्तो लाग्छ। अनि अर्को चाहिँ लेखनमा सुधार गर्नको लागि यो पुरानो प्रश्नपत्रहरू चाहिँ घरमा बसेर 3 घन्टा परीक्षा मानेर त्यसलाई अलिकति गऱ्यो भने चाहिँ लेखन शैलीमा सुधार आउने मैले चाहिँ त्यो महसुस गरेँ। मेरो व्यक्तिगत अनुभव चाहिँ त्यो रहेको छ।
त्यसरी लेखन सिपलाई राम्रो बनाउन सकिन्छ।
हजुर हजुर हजुर। अनि अलिकति यो पत्र पत्रिकाहरू, आर्टिकल, जर्नलहरू पढ्यो भने अलि लेखन शैली निखारिँदै जाने चाहिँ मैले महसुस गरेको छु।
यो लोकसेवाको प्रतिस्पर्धा अत्यन्तै प्रतिस्पर्धात्मक छ हैन, यो सफल हुन सकिँदैन भन्ने मानसिकता पनि छ र कतिपय साथीहरू निरन्तरको प्रयासको बावजुद पनि असफल भइरहनु भएको छ।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला उहाँ साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो लोकसेवा भनेर हाम्रोमा एउटा अलिकति त्रास जस्तो हाम्रो नेपाली समाजमा चाहिँ पहिला एसएलसीलाई फलामे गेट भनेर त्यो एउटा बाल मनस्थिति नै बिगारिदिने, डराइदिने खालको थियो भने लोकसेवालाई पनि त्यही रूपमा बनाइएको मैले त्यो भेटेको छु। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो म अहिले सहसचिवमा नाम निकालेँ अथवा मभन्दा अग्रजहरू सचिव हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, त्यो हामी सबै यही देशको शैक्षिक प्रणालीको उत्पादन हो। हामी यही शैक्षिक प्रणालीले उत्पादन गरेको जनशक्ति हो। हाम्रो सामाजिक पृष्ठभूमि, हाम्रो आर्थिक पृष्ठभूमि करिब करिब समान हो। त्यो कारणले गर्दाखेरि हामी यही स्कुल, यही युनिभर्सिटीमै पढेर आएको हुँदाखेरि त्यस्तो ओहो यहाँ नाम निकाल्ने मान्छे त्यो विलक्षण त्यो चाहिँ होइन। यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ मैले अघि नै पनि भने हरेक व्यक्तिको इच्छा, आकाङ्क्षा, उसको क्षमता फरक हुने हुँदाखेरि पहिलो कुरा चाहिँ त्यो लोकसेवाको परीक्षा मेरो लागि फिट हुने हो कि होइन भन्ने कुरामा चाहिँ आफू क्लियर हुनुपर्छ। त्यो साथीभाइको हुइम अथवा परिवारको दबाब अथवा एकचोटि दिइहालौँ न के बिग्रिन्छ र भन्ने टाइपबाट आइयो भने आफू हलुङ्गो मात्रै भइन्छ, त्यो सफल हुन सकिँदैन। त्यसकारण मेरो क्षेत्र चाहिँ यो हो भन्ने कुरामा पहिला तपाईँ आफू कन्भिन्स हुन सक्नु पर्यो। अनि त्यो पछि चाहिँ सबै मान्छे हामी जस्तै हुन्, अब 19-20 होला, तर के हो भन्दाखेरि सबै चाहिँ यही देशकै युनिभर्सिटी कलेज पढेर आएका विद्यार्थी हुन्, हामी जस्तै हुन् भनेर त्यो डर, त्यो त्रासलाई चाहिँ हटाउनु पर्यो। अनि त्यो पछि अलिकति लगनशील तरिकाबाट त्यसमा अब अनि अर्को चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि जस्तो सिलेबस तपाईँले कुन पदमा जाँच दिन लाग्नुभएको, तपाईँ शाखा अधिकृत दिन लाग्नुभएको भने त्यसको छुट्टै एउटा तरिका होला, अलिकति बढी इन्फर्मेटिभ what question टाइपको, अझ नासु खर्दा दिनुभयो भने बढी अब्जेक्टिभ क्वेसन जान्नुपर्ने होला। अब उपसचिव सहसचिवको परीक्षा दिँदाखेरि तपाईँले विश्लेषण गर्न सक्ने क्षमता चाहिएला होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँ जुन पदमा दिन लाग्नुभएको त्यो सिलेबस चाहिँ तपाईँले पहिला इन्टरनलाइज गर्नु पर्यो। जस्तो मैले भन्न खोजेको सिलेबसमा के छ भन्यो भने हामी त दिनदिनै पढ्छौँ, अनलाइन पढ्छौँ, समाचार सुन्छौँ, पत्रिका पढ्छौँ, टिभी हेर्छौँ, त्यो हरेक विषयवस्तुलाई चाहिँ त्यो सिलेबस त्यो कन्टेन्टमा चाहिँ हामीले रिलेट गर्न सकौँ। जस्तो म उदाहरण दिन चाहन्छु, जस्तो हामीले मानौँ विकास आयोजना भन्ने सिलेबस छ, नेपालमा विकास आयोजनाहरू किन टाइममा सकिँदैनन् त भन्ने एउटा क्वेसन लोकसेवामा एकदमै इम्पोर्टेन्ट क्वेसन छ। भने तपाईँले कहिले मेलम्चीको न्युज सुन्नुहुन्छ होला, कहिले तपाईँ नागढुङ्गाको बाटो बनेन भन्ने न्युज सुन्नुहुन्छ होला, कारण के हो त भनेर त्यो न्युजहरू पढ्दाखेरि त्यो सिलेबसलाई रिलेट गरेर पढियो भने अनि पढाइ अलि व्यवस्थित हुन्छ जस्तो लाग्छ। अनि त्यो पछि त लेखन शैली अघि मैले भनिहालेँ, त्यो हिसाबबाट जान सकियो भने सकिन्छ। र धैर्यता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि एकैचोटि सबै परीक्षार्थी पास हुँदैनन्, यो शाश्वत कुरा हो, यो हामीले बुझ्नुपर्ने हुन्छ। अनि निरन्तर हुँदै गयो भने नसकिने भन्ने कुरा त केही पनि छैन, म त्यही भन्न चाहन्छु।
यहाँले चाहिँ अघि नै पनि भन्नुभयो, यो अध्ययन सामग्रीलाई चाहिँ जे कुरा पढिन्छ त्यसलाई चाहिँ कोर्स कन्टेन्टसँग चाहिँ रिलेटेड गराएर पढ्ने भन्ने, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो जस्तो पनि लाग्छ, किनभने हामीले जे कुरा इनपुट गऱ्यौँ त्यही नै परीक्षामा लेख्ने नै हो।
हजुर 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 हजुर।
यो अध्ययन सामग्रीको व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुहुन्थ्यो?
मैले यो सहसचिवको परीक्षा तयारी चाहिँ मैले करिब 2 वर्ष अगाडिबाट गरेको हो। यो 2 वर्ष अगाडि नै एउटा हल्ला कस्तो आयो भन्दाखेरि अब यो खुला प्रतियोगिता चाहिँ अब प्रतिस्पर्धा हट्छ भनेपछि मलाई एक प्रकारको त्यो प्रेसर पनि थियो, जसरी पनि पास हुनुपर्छ भनेर। अनि 2 वर्ष अगाडिदेखि मैले पहिला सिलेबस, यो नयाँ सिलेबस जब लोकसेवाले चेन्ज गर्यो त्योबाट मैले पहिला सिलेबसलाई इन्टरनलाइज गरेँ। त्यो पछि योसँग सम्बन्धित सबै मसँग त्यो किताब हजुरको बजारमा उपलब्ध भए जति सबै किताब छ मसँग घरमा, अनि अनलाइन अनि न्युजहरू ती कुराहरू जस्तो केही भयो भने म डाउनलोड गरिहाल्थेँ, त्यसलाई प्रिन्ट गरेर सेभ गरेर राखिहाल्छु होइन। त्यो हिसाबबाट चाहिँ जस्तो निजामती सार्वजनिक प्रशासनसँग सम्बन्धित कुराहरू, कानुनको शासनको कुरा हुनसक्छ, अदालतसँग सम्बन्धित आर्टिकल जर्नलहरू चाहिँ मैले एकदमै कलेक्ट गरेर त्यसलाई व्यवस्थित रूपमा कम्पाइल गरेर राखेको छु। र त्यो बाहेक आफूले चाहिँ एउटा नोट पनि मेरो आफ्नो पनि थियो, ताकि त्यो परीक्षाको बेलामा सबै हेर्न सकिँदैन। त्यो कुराहरू हिसाबबाट मैले व्यवस्थित तरिकाबाट यसरी पढाइलाई अगाडि बढाएको थिएँ। र सन्दर्भ सामग्रीहरू पनि आवश्यकता अनुसार इन्टरनेट, अनि मेरो फेरि कस्तो भने इङ्ग्लिस पनि मेरो राम्रै छ, नेपाली साथसाथै इङ्ग्लिस पनि राम्रै भएको हुँदाखेरि इन्टरनेटको एक्सेस अथवा विदेशी राइटरहरूको लेखहरू पनि मेरो पहुँच अलि बढी भयो होला जस्तो लाग्छ मलाई।
अनि यहाँ त सेवा प्रवेश गरिसकेपछि विदेश पनि अध्ययन गर्न जानुभएको थियो, स्विजरल्यान्डको जेनेवा विश्वविद्यालयबाट मानवाधिकार कानुन विषयमा स्नातकोत्तर पनि गर्नुभयो।
हजुर हजुर। मानवाधिकार। हजुर हजुर।
के फरक पाउनुभयो नेपालको शिक्षा र त्यहाँको शिक्षामा?
मैले धेरै फरक पाएँ। वास्तवमा हामी चाहिँ एउटा परम्परागत रूपमा नै अगाडि बढिराखेका छौँ जस्तो लाग्छ।
हजुर।
सबभन्दा मैले ठुलो फरक पाएको भनेको चाहिँ हाम्रो पढाइ अलिकति सैद्धान्तिक बेस छ, सिद्धान्त सिकाइन्छ, तर त्यो व्यवहारमा कति लागु हुन्छ भनेर हाम्रो प्रयोगात्मक खालको हाम्रो पाठ्यक्रम पनि छैन, हाम्रो पढाइ पनि त्यो छैन। जस्तो म एउटा उदाहरण दिन्छु हजुरलाई, जस्तो म कानुनको विद्यार्थी, मैले नेपालमा करार भनेको के हो, कन्ट्र्याक्ट भनेको के हो भनेर धेरै पढेँ। अब कुन विद्वानले कन्ट्र्याक्टलाई कसरी डिफाइन गरेका छन् पनि हामीले घोक्यौँ, तर दुई पक्षको ल कन्ट्र्याक्ट बनाउन भन्यो भने म नसक्ने भनाइको मतलब हाम्रो प्रणाली चाहिँ एकदमै सैद्धान्तिक रूपमा बग्यो। तर उतातिर चाहिँ कस्तो भने मैले जेनेभामा भेटेको त्यहाँको मेरो अनुभव चाहिँ उनीहरूको चाहिँ एकदमै प्रयोगात्मक के भोलि फिल्डमा गएर त्यो काम गर्न सकोस् त्यो मान्छेले, त्यो विद्यार्थीले जब त्यो युनिभर्सिटीबाट बाहिरिन्छ ऊ चाहिँ आफूलाई सेल गर्न सकोस् भन्ने चाहिँ उनीहरूको पढाइ। अनि अर्को भिन्नता भनेको चाहिँ एकदमै त्यो उनीहरूको पढाइ डिसिप्लिनमा छ, एउटा रुटिनमा छ। जस्तो म त्यहाँ जानुभन्दा 6 महिना अगाडि नै मलाई त्यहाँ युनिभर्सिटीले एक वर्षको सबै रुटिन पठायो। यो दिन जस्तो मार्च 8 गते प्रोफेसर फलानोले यो युनिभर्सिटीको यो हलमा यो टपिक पढाउँछ भनेर एक वर्षको सिलेबस पठायो र एक वर्षमा कहिले पनि त्यो रुटिन तलमाथि भएन। हामीहरूकोमा परीक्षा कहिले हुने पनि ठेगान छैन, रिजल्ट कहिले हुने पनि ठेगान छैन, मान्छे टाइममा रिजल्ट नभइदिएर विभिन्न अवसरहरूबाट वञ्चित भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हाम्रो अलिकति डिसिप्लिनको पढाइ छैन जस्तो लाग्यो मलाई। अनि अरू कुराहरू त उनीहरू टेक्नोलोजीमा अलि अगाडि छन् होइन, तर पनि मेहनत गर्ने सवालमा चाहिँ नेपाली विद्यार्थीहरू पनि कम छैनन् भन्ने मेरो अनुभव रह्यो।
यहाँले चाहिँ करिब करिब मान्छेहरूले कति के छ भन्दाखेरि पढ्नको लागि समय छैन, के छैन भन्ने कुराहरूको पनि बहाना गरिरहेको देखिन्छ।
हजुर
यहाँले चाहिँ अफिसर भइसकेपछि छोटै समयमा सहसचिव हुनुभयो, सहसचिवसम्मको यात्रा तय गर्नुभयो अनि बिचमा पढ्नु पनि भयो।
हजुर
यो सबै कुरालाई समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो?
हजुर। समय व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ होइन। अब जस्तो सबैले पाउने त दिनमा 24 घन्टा नै हो। अब त्यो बिचमा उमेर बढ्दै गएपछि हामी स्कुल कलेजमा भए जस्तो होल टाइमर हामी स्टुडेन्ट हुन सक्दैन, घर व्यवहार परिवार सबै। तर व्यवस्थापन गर्न सक्दाखेरि चाहिँ हुँदो रहेछ। जस्तो मैले 66 सालमा सेवा प्रवेश गरेँ, 67 सालमा नेपालमै मास्टर्स गरेँ। अब मर्निङमा कलेज गएर दिउँसो काम हुन्थ्यो। अब पछि अध्ययन बिदा त अब फुल टाइम स्टुडेन्ट भएँ एक वर्ष। तर पनि त्यो समय व्यवस्थापन चाहिँ अब आफू त्यसमा इन्ट्रेस्ट भयो भने र डेडिकेसन भयो भने समय चाहिँ व्यवस्थापन गर्न सकिन्छ। फेरि मेरो चाहिँ अदालतमा मेरो कार्यक्षेत्र भएको हुँदाखेरि दिनदिनै कानुन, अब संविधान, पुरानो नजिरहरू चाहिँ पढ्नुपर्ने, त्यो पढाइकै काम भएको हुँदाखेरि पनि व्यवस्थापन अलि सहज भयो होला। त्यो बाहेक अब घर परिवारले गर्ने साथ सहयोग पनि महत्त्वपूर्ण भएर आउँछ यो सन्दर्भमा चाहिँ होइन।
अनि यो अन्तिम खुड्किलो लोकसेवा सफल हुने सिफारिस लिनको लागि अन्तिम खुड्किलो भनेको अन्तर्वार्ता।
हजुर हजुर।
अन्तर्वार्तामा चाहिँ कसरी प्रस्तुत हुनुभएको थियो?
अन्तर्वार्तामा चाहिँ अब सबभन्दा पहिला चाहिने भनेको चाहिँ कन्फिडेन्स होइन। जस्तो अब अन्तर्वार्तामा बिग्रिने हो कि धेरै साथीहरूको चाहिँ कस्तो हो भने लिखितमा धेरैचोटि आएर अन्तर्वार्तामा फालिएको धेरै उदाहरणहरू छन्। अब संयोगवश भाग्यवश मेरो चाहिँ त्यो कहिले पनि अन्तर्वार्तामा चाहिँ म अहिलेसम्म फालिनु परेन। अब त्यो हिसाबबाट अलिक कन्फिडेन्स लेभल ममा बढी भयो होला। तर पनि हुनुपर्ने चाहिँ कन्फिडेन्स अलिकति हाई हुनुपर्छ। अनि एउटा कुरा चाहिँ लोकसेवाको मैले बुझेसम्म, मेरो अनुभवले जानेसम्म चाहिँ डिटरमाइन गर्ने भनेको लिखित परीक्षाले नै हो। त्यस कारणले अन्तर्वार्ताको त्रास हटाउनुपर्छ सबभन्दा पहिला। अनि त्यहाँबाट चाहिँ उहाँहरूले सोध्ने क्वेसनहरू जस्तो जानेको छैन भने मलाई यो बारेमा थाहा छैन भन्दा सजिलो हुन्छ। त्यो नसकी नसकी उल्टो उत्तर दिँदाखेरि झन् त्यसले कुराहरू बिगार्न सक्छ होइन। त्यसरी अब अलिकति ढुक्कसँग प्रस्तुत हुनुपर्छ। अब त्योभन्दा अगाडि अन्तर्वार्तामा जानुभन्दा अगाडि चाहिँ आफ्नो मेजर सब्जेक्ट के हो, जस्तो त्यहाँ अब मैले के पढ्नु भन्दा मानवाधिकार कानुन पढेँ भनेपछि मानवाधिकार कानुनबाट दुई चारवटा क्वेसन आइ नै हाल्छ सामान्यतया होइन। अनि त्यो बाहेक आफ्नो सिलेबस चाहिँ सर एकचोटि हेरेर जानुपर्छ। जस्तो लिखितको जस्तो एकदमै डिटेलमा होइन, तर पनि यो भनेको के हो भनेर टपिक वाइज चाहिँ अपडेट भएर जानुपर्छ। त्यो साथसाथै अब अन्तर्वार्ता हुनुभन्दा 4-5 दिन एक हप्ता अगाडिसम्मको यो समसामयिक गतिविधिहरूको बारेमा पनि आफू अपडेट हुनुपर्छ। त्यो रूपमा प्रस्तुत भयो भने अन्तर्वार्ता त्यति चुनौतीपूर्ण हुँदैन।
यहाँ कलिलै उमेरमा नै राज्यको एउटा जिम्मेवार पदमा चाहिँ रहनुभएको छ, अत्यन्तै महत्त्वपूर्ण पदमा हुनुहुन्छ र यहाँलाई प्राप्त जिम्मेवारी इमान्दारिता, कर्तव्यनिष्ठ र लगनशीलताका साथ यहाँले चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्नु हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना अनुभव सेयर गरिदिनु भयो, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूले पनि यो अवसर मलाई प्रदान गर्नुभयो र हाम्रो यो कन्भर्सेसन धेरै लोकसेवाको परीक्षामा सामेल हुन लाग्नुभएका परीक्षार्थीहरूलाई उपलब्धिमूलक हुनेछ भन्ने मैले अपेक्षा राखेको छु र फेरि पनि यो अवसरको लागि हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
साथीहरू, यहाँहरूलाई सन्देश श्रेष्ठ सरसँग गरिएको कुराकानी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजका हाम्रा अतिथि सन्देश श्रेष्ठ र म प्रयागलाल कुमार पनि बिदा हुन्छु। नमस्ते।